ल साँच्ची नढाटी भन त, कसले सरप्राइज दिएको? एउटा अल्काको लागि सो गाइज, आज चाहिँ एनिभर्सरी नमनाउला सोचेको थिएँ, तर फेरि अब सरप्राइजमा चाहिँ अब तिन तिनवटा केक। अनि यो सरप्राइज चाहिँ कसको गाइज?
सबैको।
सबैको। अब आफैले एनिभर्सरी बनाएपछि एउटा केक काट्ने गरेको थिएँ, आज सरप्राइजमा चाहिँ तिन तिनवटा केक है। ल साँच्ची नढाटी भन त, कसले सरप्राइज दिएको?
आफ्नो पैसा जम्मा गरी गरी दियो।
यो केक चाहिँ मेरो सालाजीको तिरबाट, अनि यो चाहिँ
यो चाहिँ मैले दिएको क्या।
यो चाहिँ दिज्जुको तिरबाट।
भाइ बुहारी लेख्न लागेको थियो, अर्कै लेखिदिएछ।
म नि लेख्न आएको थिएँ, म अगाडि लेखिएको।
अनि यो चाहिँ है, अनि यो चाहिँ
डेट अफ बर्थ हजुरको भाइ बुहारी।
यो भाइ बुहारीको तिरबाट अमन र यहाँ।
यिनीहरू सपोर्टेड पछाडि।
फेरि आज चाहिँ अब भनौँ न एनिभर्सरी नबनाउला सोचेको थिएँ दिन्छु, तर सबैभन्दा बेस्ट एनिभर्सरी आजैको भयो सायद है।
झन् राम्रो हो।
होइन? ल thank you guys है, thank you, thank you so much है सबैलाई है। अल्का सक्छ अहिले पनि सुतिसकेको थियो त्यो त। नानी जाऊ त तिमी एक बाल्टी पानी उमालेर राख त, नुहाउनु पर्ने छ हो भन्ने।
ल काटो नि त।
सो अब एनिभर्सरी नबनाउला सोचे बेला चाहिँ एकदमै राम्रो लाग्यो आज सरप्राइज चाहिँ हजुरहरूको होइन। यो केक चाहिँ भाइ बुहारीको तिरबाट, यो चाहिँ दिज्जुको तिरबाट, यो चाहिँ मेरो सालाजीको तिरबाट एक एक रुपियाँ जोडेर किनेर ल्याएको केक रे होइन। अनि बाबु चाहिँ भोलि काठमाडौँ जाँदैछन्, जान त हिजो अस्ति नै गइहाल्थ्यो, तर एनिभर्सरीले गर्दा रोकिएको थिएँ बाबु, ठ्याक्क हल्का बिरामी भयो अनि एनिभर्सरी नबनाउला सोचेको थिएँ। अनि भनौँ न त अब सबै फ्यामिली मेम्बरको तिरबाट यो सरप्राइज एकदमै राम्रो लाग्यो। यो मैले समातेर थाहा एउटा अल्काको लागि, एउटा चाहिँ मेरो लागि है। गिफ्ट हेरौँ कि नहेरौँ? यो पनि राम्रै सरप्राइज हो।
खै हेर्नु न।
यो पनि सरप्राइज राम्रो हो। केही पनि छैन, केही छैन, पुरै ब्ल्याङ्क छ। सो thank you guys, रमाइलो हुँदैछ, एकदमै राम्रो।
बाबा नै एकछिन ल।
Happy anniversary, happy anniversary.
Thank you guys सबैलाई। पहिला कुन केक काट्ने?
एकैछिन दुवैको हात जोडी काट्नु न, दुईटोले एकै हात।
सबैजना काट्छौँ। कुन
ल यता यता।
दिदीको।
Happy anniversary.
यता हेर्दैन ल।
ल।
गाला बला मुखवाला
सानोलाई पनि लगाइदेऊ, सानो हेरेको छ। लगाइदेऊ बाबा। ल सानो पनि
मम्मी खुवाउनु नि त यिनीहरूलाई।
अब टिका चाहिँदैन।
टिका गरौँ नगरौँ?
नाइ परेन।
परेन।
दादाको
पुरा मुखभरि लगाइदिनु।
मुखभरि लगाइदिनु।
नयाँ टिका।
मम्मीको त फुलवाला टिका।
मेरो त मुखमा नलाउनु।
बाबु वाइफ
त्यो फुल दिदीको यहाँ चण्डीमा लगाइदिन्छु।
टिका मात्रै लगाइदियो मुखरी।
त्यही टिका। दादाकोवाला नकाट्छ्यो।
आफूले ल्याउनु भएको केक काट।
दादाकोवाला नकाट्छ है। दुई ताले म लैजाने हो।
अमन कति बेला पुग्यो यहाँ, कति बेला को पुग्यो केही थाहै भएन।
तिमीहरू त स्यास पनि थाहा पाएन।
यो डाली लाउनु लागेको थिएँ, यो डाली लाउनु लागेको थिएँ।
टिका त टिका त।
खुसी होस्। टिका यो नलाउ, यो लगाइदिनु। टिका लाउनु लाउनु त पहिला।
दुवै लागेको।
लाउनु त।
दुवै लागेको छ।
दुवै त्यो मुखमा।
रमाइलो यति हुँदैछ, मैले जिउ गर्ने।
मम्मीलाई
भाग्य हुने बेला, भाग्य हुने बेला, भाग्य हुने बेला। राम्रो हुन्थ्यो भिडियो आँखा।
कपाल
पनि त होइन, कपाल पनि
मेरो आँखै खुल्दैन।
ए भयो।
मलाई अल्कालाई देखेर हाँसो लाग्दैछ, मलाई देखेर हाँसो लाग्छ।
हजुरको यत्रो
आँखै खुल्दैन मेरो।
अरूको यस्तो लाग्यो।
अगाडि नै, अगाडि नै।
केक पनि के गर्दा रङ्गिला जस्तै देखियो।
अमललाई पनि लगाइसक्यो।
लाउने।
मेरो आँखा रातो भइदियो।
लाउने।
लाउने के खुवाउनै छैन, लाउने मात्र।
पहिला खुवाउ, पहिला खुवाउ मान्छे।
पुग्यो बाबु यार। ल त समात त्यसलाई गाइस यो पुतली लगाइदिन्छु होइन।
यो त होली भयो यार।
कस्तो देख्यो नानु?
होली यस्तो गरौँ
राम्रो। होइन, दादाको।
एउटा आज रोक्नु लगाइदियो। Oh my God.
ल्याब मेरो।
लाउँदैन, एउटा यो मात्र लगाइदिन्छ।
सानोलाई पनि टिका लाऊ।
रोक न।
छाडिदियो।
ल। एउटा केकै पल्टाइदियो नानुको, पुरै रुम फोहोर भयो गाइस। हेर, ओ my God, एक केक पुरै नानु। गाइस मेरो हालत हेर्नुहोस्, यहाँ सबैको हल्का रुम फोहोर भयो भन्ने टेन्सन छ नै। यहाँ माथि फोहोर भएपछि के हुन्छ कि यो तन्ना निकालिदिन सकिन्छ नि दिजु, तर तलको चाहिँ गाह्रो हुन्छ, तलको पुछिहालौँ। यस्तो आँखा पोल्दैछ मेरो। ऊ ल्याउनु न हो दिजु, त्यो ल्याउनु न, पुछिहाल। खै दिजु, सबैको एनिभर्सरी नानु।
ला, मेरो नि लगाइदिने।
नानुलाई यो बटरफ्लाई लगाइदिन्छु हल्कालाई। खै हल्का यता हेर, खै यहाँ हेर्न, खै हल्का,
अरे मजाक नगर न धेरै यार।
खै हल्का यहाँ हेर्न।
यो हुँदैछ, यो चाहिँ
एउटा केक बचाइहाल्छ मम्मीले, एक दुईटा केक गयो।
अरूलाई त सब।
नानु आफू खानलाई केक लग्यो खै। ल
महँगा।
दिन्छु मोबाइल।
मेरो मोबाइल।
ओ my God, मोबाइलभरि केकै केक छ। अब यो सफा गरेर त खै नामा मोबाइल कस्तो छ खै नानु? मोबाइलभरि केकै केक गाइजी। ओ my God, अझ 50-50 हजार खर्च गरेको अब कपालमा।
हाम्रो उहाँ के के यस्तो छ।
सो गाइज अब क्यामेरा क्वालिटी पनि बिग्रिसक्यो होला, क्यामेराभरि केक गयो। मेरो कन्डिसन यस्तो छ पुरै।
मेरो।
सो यहाँको केक जति सबै सक्यो, एउटा त नानीले नुकायो क्या, एउटा बच्यो है, एउटा बच्यो, अरू सबै केक।
त खानु परेन।
सो भुइँ पनि एकदमै फोहोर भइसक्यो गाइज। अब चाहिँ होइन, यो बेडमा फोहोर भयो के थियो नि हटाइहाल्थ्यौँ, सब फोहोर भइसक्यो वरिपरि।
अरू यो सफा गर्नु।
अरे टाउकोमा यो रहेछ त।
नजा भने आउँदिनँ मैले, नजा भने आउँदिनँ।
खै हल्का आज भयो बिहे हल्काको रियल। खै सबैको हाल साने हेर्छ नि क्या गर्छ हजुरले मलाई यस्तो। यी मामुलाई हेर्छ त। सानो मामुलाई के बनाइछ यस्तो? अब उठौँ यहाँबाट गाइज। सो गाइज अहिले रुमको कन्डिसन यस्तो भइसक्यो पुरै, यहाँ उहाँ वालपेपरहरू पनि बिग्रिसक्यो सबै। यहाँ पर्दा मेरो छोरो यहाँ होइसिन्छ, सबैले होली खेल्या बराबर भइसक्यो। अब मन अब नुहाउनै पर्ला जस्तो चाहिँ कलरै जाँदैन फेरि फेसको रे। नानुको पनि गएन कलर, यस्तो फोहोर भयो पुरै वरिपरि गाइज। अब फ्रेस भयो हुनुपर्ने छ फेरि। दिन्छु नानु यो एनिभर्सरी के भयो भने
हामी त दुहेर आयो अहिले।
गाला पार्न नि रातो।
कलर जाँदैन नानु।
दादाले एउटा केक नै फालिदियो टाउको भरि।
यो पुरै बाटोभरि फोहोर भयो क्या अरे, सफा गर्नुपर्ने। खै बाबु तिमी फ्रेस भएर आऊ। अनि म पनि फ्रेस भइसकेँ। अनि अहिले टक्क यसरी आएर हेर्छु त फ्रिजमा होइन एउटा केक चाहिँ सेभ हानेर रहेछ नानुले होइन। यो चाहिँ हजुरको वाला केक हो दिजु।
नुहाइसकेपछि फेरि सुरु गर्ने भनेर हो।
नाइ नाइ अब नगर्छ अब त सकिँदैन, अब गाह्रो हुन्छ दिजु। सबभन्दा फोहोर गर्ने नानु हो। हो त। हेर त यताको रुमहरू सबै यस्तै भएको छ। बाबुको जुत्ताहरू भोलि बाबु काठमाडौँ जाँदैछन्। यो सफा भइसक्यो रहेछ, वालपेपरहरू बिग्रियो कि भन्ने डर थियो मलाई। अनि मैले चाहिँ के गरेँ गाइस, मैले चाहिँ क्याप लगाएको थिएँ नि त, सो मेरो कपाल बिग्रिन्छ भने जति गर्दा नि मैले क्याप खोलेन क्या, जति के गर्थेँ सबै क्यापमा अड्काएको थियो। अनि बाबुलाई टेन्सन के छ भनेपछि बाबु क्याप लगाएको थिएँ नि त मैले, अनि भोलि चाहिँ अब काठमाडौँ जाँदाखेरि चाहिँ यो क्याप बिग्रिन्छ कि भन्ने डर। अनि धोएँ, जति धुँदा नि यो कलर चाहिँ गएन गाइस। हजुर
ल यो
चिसो होला मम्मीलाई। नानु फोहोर गर्दा कति मजा आएको थियो, अहिले सफा गर्दा कस्तो भइरहेछ?
म त्यति बेला आफै सफा गर्ने ठाउँमा गर्दैन भने यस्तो।
तिम्रो कपालको जाँदैन नि, मेरो कपाल त सफा भइहाल्यो, म त फ्रेस भइसक्यो अहिले, कस्तो राम्रो फिल भयो।
अब म फ्रेस हुने वाला।
म चाहिँ सिधै गएर सटरमा बस्छु अब। खै नानु, ओहो चिटिक्क बनाइसक्यो नानुहरूले चाहिँ यता। म चाहिँ यहीँ बस्छु गाइज अहिले, मजाले टिभी हेर्दै होइन। सो गाइज अहिले चाहिँ अब रुम सफा गरेर चाहिँ यस्तो देखियो। अहिले जसरी तसरी सफा भइहाल्यो, सबै कार्पेट चाहिँ भिज्ने गरी धोएको छौँ। अनि फ्यान चलाइदिएको छु यस्तो चिसो महिनामा पनि। अब फ्यान चलाएपछि के हुन्छ कि अब सुकिहाल्छ नि त। सो नानु फ्रेस भयो नि तिमी अहिलेसम्म, तिमीले बढी फोहोर गरे, तिमी अब नुहाऊ अब चिसोमा।
हुन्छ अब।
गाइज अब यो भ्लग पनि धेरै लामो नगरौँ, अब हामी चाहिँ खाना खान्छौँ अनि सुत्छौँ। ढिलो भइसक्यो, लगभग 10 10:30 भइसक्यो। अनि चिसोको महिनामा 8 बजे सब सुतिहाल्छन्। फेरि आज अब भनौँ न यस्तै अब प्रोग्रामले गर्दा चाहिँ अब ढिलो भयो। अनि अब चाहिँ हामी खानासाना खान्छौँ अनि सबै फ्यामिली बस्छौँ, सबै एकछिन रमाइलो गर्छौँ अनि सुत्छौँ। अनि यो भ्लग चाहिँ धेरै लामो नगरौँ गाइज। अनि for today this much guys, keep supporting. यस्तै यस्तै राम्रो भ्लगहरू अझै आउनेछ गाइज। अनि त्यसको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला मेरो नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने। So guys bye bye, take care, see you soon in next vlog.